सम्पूर्ण सज्जनवृन्दहरूमा जय जय श्री राधेश्याम। उनै भगवानका मंगलमय गुणानुवाद। विवाह पञ्चमीको धार्मिक सांस्कृतिक महत्त्व र के विवाह पञ्चमीको दिन विवाह गर्नुहुन्छ, विवाह पञ्चमीको दिन विवाह गर्दा गृहस्थ आश्रम राम्रो हुन्छ, घरमा झगडा हुँदैन आदि जानकारी विवाह पञ्चमीको धार्मिक सांस्कृतिक महत्त्व तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्, यो विवाह पञ्चमीको धार्मिक सांस्कृतिक महत्त्व जानकारी लियौँ। धार्मिक सांस्कृतिक हिसाबले पौराणिक ग्रन्थहरू अनुसार विवाह पञ्चमीको महत्त्व मिथिला अञ्चल अथवा नेपालमा जनकपुर धाममा सीता माताको विवाह भएपछि अत्यन्त दुःख भएका घटनाहरूलाई स्मरण गर्दा मिथिलावासीले अब सीताले पाएको दुःखको कारण अतिरिक्त संवेदनशील छन्। भगवान राम 14 वर्षमा वनवास बस्नुभयो। गर्भवती सीतालाई भगवान रामले त्याग्नुभयो। राजकुमारको सुख सुविधाबाट, राजमहलको सुख सुविधाबाट आनन्दित हुँदाहुँदै पनि जङ्गल जानु पर्यो। विवाह पञ्चमीको दिन मानिसहरूले त्यसै कारणले गर्दा विवाह गर्न मन पराउँदैनन्। उनीहरूलाई के कुराको शङ्का हुन्छ भने छोरीहरूले पनि यस्तै कारणले दुःख पाउँछन् कि विवाहको जीवनमा पनि दुःखमय हुने त होइन, केवल यो दुःखको लागि होइन विवाह, यो सुखको आनन्दको लागि एक अर्कामा प्रेम साटासाट गर्ने कारणले गर्दा विवाह गरिन्छ। गृहस्थ आश्रमलाई अगाडि बढाउनको लागि विवाह गरिन्छ। एक अर्कामा दुःख साटासाट गर्ने आत्मीयता हिसाबले घरको संस्कार सांस्कृतिक आर्थिक विकास गर्ने हिसाबले गृहस्थ आश्रमको लागि विवाह गरिन्छ। किनभने दुवैको जीवन सहज तरिकाले बितोस् भन्नको लागि कष्टले होइन कि, त्यस कारणले गर्दा विवाह गरिन्छ। भगवान राम सीताको विवाह वर्षगाँठको रूपमा अथवा अहिले त एनिभर्सरी भनिन्छ, यसै कारणले गर्दा विवाह पञ्चमी भनिन्छ। मार्ग शुक्ल पञ्चमीलाई, मक्सिर शुक्ल पञ्चमीलाई विवाह पञ्चमी भनिन्छ। भगवान रामको स्वयंवर भएको दिन हो। यो वर्ष हामीले खास गरेर मिथिला प्रदेश, अहिले त नेपालका जुनसुकै भगवान रामको मन्दिरहरूमा मनाउने गरिन्छ। पौराणिक ग्रन्थ अनुसार भगवान राम, सीता माता, भगवान विष्णु तथा लक्ष्मीको अवतार सीता मातालाई मानिन्छ। भगवान राम चाहिँ विष्णुको अवतार हुनुहुन्छ। दुवै समाजमा आदर्श तथा मर्यादा जीवनलाई उदाहरणीय बनाउनको लागि मानवको अवतार लिएर भगवान रामले जन्म लिनुभयो। मक्सिर महिनाको शुक्ल पक्षमा भगवान पञ्चमी तिथिमा राम सीताको मिथिला अञ्चलमा धुमधामसँग विवाह भएको थियो। पुराणमा भनिएको छ भगवान राम देवी सीता माता लक्ष्मीको अवतार हुनुहुन्छ, भगवान विष्णुको अवतार राम हुनुहुन्छ। राजा दशरथको घरमा जन्मिएका भगवान राम, राजा जनककी छोरी सीता, सीता माता धरतीबाट उत्पत्ति हुनुभएको छ। जब जनकले राजाले हलो जोतिराख्नु भएको थियो त्यसै बेलामा सानी बच्ची फेला पार्नुभयो, उनैलाई सीता नाम राखियो। हलाको सीताबाट, सियोबाट उत्पत्ति भएको कारणले गर्दा सीता नाम राखियो। उनीहरूलाई जनकी नन्दनी भनिन्छ, मैथिली पनि भनिन्छ। मान्यता के छ भन्दा एकपटक बाल्यकालमा सीताले मन्दिरमा राखिएको शिव धनुषलाई चाहिँ निकै सहजता तरिकाले उनले उठाइन्, उठाएर त्यो मन्दिर सरसफाइ गरिन्। त्यसै कारणले गर्दा त्यो परशुरामको अतिरिक्त अन्य कसैले पनि त्यो उठाउन सक्दैन थियो। त्यसपछि राजा जनकले अब यो शिव धनुष जसले उठाउँछ उसैसँग मैले मेरो कन्यालाई स्वयंवर विवाह गरिदिन्छु भन्नुभयो। यो हल्ला सम्पूर्ण संसारभरि ऋषिमुनिगणहरूले थाहा पाउनुभयो। त्यो थाहा पाएपछि त्यहाँ संसारभरि भएका अत्यन्त बलवान पहलवानहरू सबै आए। सबै आएपछि राजा जनकले वशिष्ठ ऋषिसँग पनि भन्नुभयो। अनि त्यसपछि थुप्रै राजाहरूले धनुष उठाउन प्रयास गरे, तर कसैले पनि त्यो धनुषलाई उठाउन सकेनन्। अत्यन्त शूरवीर पहलवानहरू थिए, तर कसैले पनि उठाउन नसकेपछि हताशमा राजा जनकले करुणा शब्दमा आफ्नो पीडा वशिष्ठ मुनिसँग भन्नुभयो कि कोही पनि मेरो छोरीको लागि विवाह गर्न योग्य छैनन्। त्यसपछि महर्षि वशिष्ठले भगवान रामलाई उक्त स्वयंवरको लागि भाग दिन आदेश गर्नुभयो। आफ्नो गुरुको आज्ञा पालन गर्नको लागि भगवान रामले धनुष उठाएर त्यहाँ प्रत्यञ्चा चढाउन खोज्दै हुनुहुन्थ्यो, धनुष चलाउनै ताक्दै हुनुहुन्थ्यो। सोही क्रममा धनुष भाँचियो उठाउन खोज्दा। त्यस प्रकारले स्वयंवरको शर्त पुरा गरेर भगवान रामले सीता मातासँग आनन्दसँग विवाह गर्नुभयो। भगवान राम सीतालाई नेपाली जनमानसमा प्रेम, समर्पण, मूल्य, मान्यता, आदर्श नारी, आदर्श भगवान रामको रूपमा परिचित हुनुहुन्छ। भगवान राम मर्यादा पुरुषोत्तम भनिएको छ। मर्यादा आफ्नो एक नारी ब्रह्मचारी हुनुहुन्छ भगवान राम। त्यस कारणले गर्दा भगवान रामबाट हामीले सिक्नुपर्ने पोषणम भरणम धारम शरण्यम सर्वव्यापकम कारुण्य षड्भिपूर्णो रामस्तु भगवान स्वयं। भगवान रामले शरण दिनेवाला हुनुहुन्छ। शरण्यम सर्वव्यापकम सर्वव्यापक हुनुहुन्छ। सम्पूर्ण सुरमुनिदेखि भुसुनासम्म सबै प्राणीको हृदयमा वास गर्ने हुनुहुन्छ। आफ्नो राज्यमा भएका कुनै पनि पशु पक्षी लगायत कुनै पनि जनमानसलाई भोको बस्न दिनुहुन्न। कारुण्य भाव छ, षड्भिपूर्ण भगवान सो राम स्वयं भनिएको छ भगवान रामलाई। त्यस कारणले गर्दा भगवान भनिएको छ। त्यसै कारणले हाम्रो समाजमा आदर्श नारीको रूपमा आदर्श मर्यादा पुरुषोत्तमको राममा भगवान रामको विवाह भएको कारणले गर्दा यो यसलाई वर्षगाँठको रूपमा भगवानको विवाह एनिभर्सरीको रूपमा मनाउने चलन छ। यहाँहरूको जीवन आनन्दमय बितोस्। यहाँहरूले पनि यहाँहरूलाई विवाह पञ्चमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। हस्त नमस्ते, जय सियावर रामचन्द्र भगवान, जय हो, जय होस्।